nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि, सम्पत्ति विवरण नबुझाउने 1.5 लाखको सूची अख्तियारमा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। महँगियो भान्सा ग्यासमा 75 रुपैयाँ बढ्यो, उपभोक्ताद्वारा विरोध समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सर्वसाधारणको भान्सा सोमबार बिहानदेखि थप महँगो भएको छ। सरकारको एक्लो लगानीमा सञ्चालित नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरेपछि सर्वसाधारण उपभोक्तामा भार परेको हो। मूल्य वृद्धिबाट सबैभन्दा बढी ग्यासका उपभोक्ता मारमा परेका छन्। निगमले सोमबार गरेको मूल्य वृद्धि अनुसार ग्यास प्रति सिलिन्डर 75 रुपैयाँ महँगो भएको छ। त्यस्तै पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँका दरले मूल्य बढाइएको छ। विद्युत महसुल पनि बढ्दै अर्को समाचारमा सोही पत्रिका लेख्छ, विद्युत महसुल वृद्धि गर्न दबाब दिँदै आएका नेपाल विद्युत प्राधिकरणका कर्मचारीले सोमबार विद्युत महसुल निर्धारण आयोगमा धरना दिएका छन्। प्राधिकरणका 9 र 10औं तहका कर्मचारीले छुट्टै महसुल बढाउन माग राखेर धरना दिएका हुन्। सोही पत्रिकाले करमा सरकारलाई तजबिजी अधिकार, काठमाडौँ उपत्यका मेट्रो सिटी बनाउन तर्खर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सम्पत्ति लुकाउन खोज्ने 1.5 लाखको सूची अख्तियारमा समाचारमा नयाँ पत्रिका लेख्छ, राष्ट्रिय सतर्कता केन्द्रले सम्पत्ति लुकाउन खोज्ने सभासद, कर्मचारी, शिक्षक, प्रहरी र उच्च अधिकारीलाई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको छ। केन्द्रका अनुसार भ्रष्टाचार निवारण ऐनलाई व्यवस्था गर्दै 1.5 लाख व्यक्तिले सम्पत्ति विवरण बुझाएका छैनन्। कारबाही सिफारिसमा पर्नेमा 77 जना सभासद समेत रहेका छन्। संविधानको प्रस्तावनामा सैद्धान्तिक सहमति समाचारमा गोरखापत्र लेख्छ, संविधान लेख्ने क्रममा विवादित विषयलाई सुल्झाउने जिम्मेवारी पाएको उच्चस्तरीय कार्यदलको सोमबारको बैठकले आगामी संविधानको प्रस्तावनामा विगतका सबै आन्दोलनको भावनालाई सम्मान गर्ने गरी शब्दावली राख्ने सैद्धान्तिक सहमति जुटाएको छ। सिंहदरबार स्थित राज्यको शासकीय स्वरूप निर्धारण समितिको सभा कक्षमा बसेको बैठकले सो सहमति गर्दै कार्यदलको बैठकलाई नियमित बनाई विवादित विषयलाई टुङ्गोमा पुर्याउने विषयमा समेत छलफल गरेको छ। सोही पत्रिकाले उपसभापतिमा मेरै मनोनयन हुन्छ सुजाता, माओवादीमा पदीय जिम्मेवारी हेरफेर हुने, दाह संस्कारका लागि दाउरा अभाव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रसंघ नगएकामा प्रधानमन्त्रीलाई पछुतो समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले संयुक्त राष्ट्रसंघीय साधारण सभामा भाग नलिने आफ्नो निर्णयप्रति पछुतो व्यक्त गरेका छन्। सभामा जाने समयमा देशभित्रबाट भएको विरोधका कारण अन्तर्राष्ट्रिय समुदायबीच देशको पहिचान र छवि उजागर गराउन अवसर गुमेको उल्लेख गर्दै प्रधानमन्त्रीले युरोपेली युनियनले दिएको अवसरको भने सदुपयोग गर्न आएका बताए। यसैबीच युरोपियन युनियनको सभामा बोल्दै प्रधानमन्त्री नेपालले अति कम विकसित राष्ट्रहरूले बेहोर्नु परिरहेको गरिबी र अभाव अन्तर्राष्ट्रिय शान्ति र अस्थिरताका लागि चुनौती भएको बताउँदै त्यसलाई सम्बोधन गर्न विकसित मुलुकहरूलाई आह्वान गर्नुभएको छ। सोही पत्रिकाले खाडीमा फेरि महिला घरेलु कामदार खुल्ला, गोन्जालोका छोरा अखिल क्रान्तिकारीको सम्मेलनमा आउने, मरेको बाख्रा खाँदा 5 जनाको मृत्यु, क्रान्तिकारी सम्मेलनका लागि परीक्षा सारियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अधिवेशन डाक्न माओवादी हस्ताक्षर समाचारमा नागरिक लेख्छ, सरकारले संसद अधिवेशन डाक्न आनाकानी गरेको भन्दै एकीकृत माओवादीले विशेष अधिवेशन बोलाउन सोमबारबाट सभासदको हस्ताक्षर संकलन थालेको छ। आइतबारको पार्टी पदाधिकारी बैठक निर्णय अनुसार संसदीय दलका पदाधिकारीले यस्तो अभियान थालेका हुन्। माओवादीले भन्दैमा किन डाक्ने अर्को समाचारमा सोही पत्रिका लेख्छ, कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले माओवादीले माग्दैमा संसद अधिवेशन बोलाउन नसकिने बताएका छन्। माओवादीले यसको औचित्य पुष्टि गर्न सकेको छैन। नवलपरासीको गैंडाकोटमा सोमबार सञ्चारकर्मीसँग देउवाले भने उसले माग्दैमा किन संसद डाक्ने। सहमति बिनै डाकिए मुठभेड अर्को समाचारमा सोही पत्रिका लेख्छ, उप प्रधानमन्त्री विजय कुमार गच्छदारले माओवादीले विशेष अधिवेशनका लागि समावेदन गरे देशमा मुठभेड निम्तने चेतावनी दिएका छन्। अर्थशास्त्रतर्फका नोबेल पुरस्कार विजेता एलिनोर आस्ट्रोमसित सोमबार सिंहदरबार स्थित कार्यालयमा भएको भेटपछि सञ्चारकर्मीसँग गच्छदारले भने सहमति बिनै संसद डाकिए मुठभेड निम्तनेछ। सोही पत्रिकाले नक्कली राजधानी बनाउने गिरोह सक्रिय, कांग्रेस सभापतिको आग्रह अस्वीकार, अफगानमा नेपालीको रोजगार जोगियो, क्यान्सर अस्पतालमा विशेषज्ञ छैनन् शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालको स्थितिप्रति भारतीय नेता चिन्तित पूर्व राजा समाचारमा नेपाल समाचार पत्र लेख्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालको गम्भीर राजनीतिक परिस्थिति देखेर भारतीय नेताहरू अति चिन्तित र गम्भीर रहेको बताउनु भएको छ। 3 साता लामो भारत बसाइपछि सोमबार नेपाल आइपुग्नुभएका पूर्व राजा ज्ञानेन्द्रले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अधिकांश भारतीय नेताले नेपालप्रति चिन्ता व्यक्त गरेको बताउनुभयो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.